गणतन्त्र दिवसको कार्यक्रममा सरकारले आयोजना गरेको कार्यक्रममा कांग्रेस र माओवादीको सहभागिता भने देखिएन। यद्यपि अन्य नेताहरूले पनि विभिन्न फोरमहरूबाट आज गणतन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई नसिहत दिन भने बाँकी राखेनन्। यसक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रमाथिको प्रहार विरुद्ध एकजुट भएर प्रतिवाद गर्नुपर्ने बताएका छन्। राजतन्त्रको बारेमा कुरा उठिरहेको छ। बाबु भएन भने छोरा, छोरा भएन भने नाति, कुन दिन जन्मिँदै गरेको पनातिलाई जिम्मा दिउँ भन्ने कुरा आउला, त्यो हुनाले वंशको शासन हामीलाई चाहिएको छैन, नेपालले भने। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई मुलुक सञ्चालनको चिन्ता भए प्रधानमन्त्री बनेर आउन चुनौती दिए। यदि मुलुक सञ्चालन गर्ने चिन्ता कसैलाई लागेको हो भने प्रधानमन्त्री भएर आए हुन्छ। उनले भने, चुनावको मैदानमा उत्रिए हुन्छ, जनताको मन र विश्वास जिते हुन्छ। प्रतिस्पर्धाबाट मन जितेर अघि बढ्ने आँट गर्न उनले पूर्व राजालाई चुनौती दिए। अध्यक्ष नेपालले इतिहासको पाङ्ग्रा पछि धकेल्न नदिइने बताए। यस्तै पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सन्देश दिँदै संघर्ष र बलिदानीबाट प्राप्त उपलब्धिको रक्षा गर्नु सबैको साझा जिम्मेवारी रहेको बताएका छन्।